बुहारी,
आमाले बोलाउनु भयो, म जान्छु है।
एकछिन नजाऊ न,
अनि आमाले बोलाइरहनु भएको छ कि
नजाऊ भने।
नजिस्किनु न।
जुलाई निकालेर हुन्छ कि जसरी हुन्छ सानीमा दाइको बिहे त गराउनै पर्छ। घरमा कति ठुलो सङ्कट आइपरेको छ।
अब यो घरमा सबै सङ्कट टर्छ।
परिवारले त तपाई र मेरो बिहे होस् भन्ने पनि चाहनुहुन्छ नि, तर हजुरले यस विषयमा कहिले पनि बोल्नुहुन्न, किन र?
ल हेर, उही प्रतीक्षा नानी हो बिहे गर्ने केटी। तैँले केटी नै हेर्ने भने होइन, को केटी कस्तो केटी माने कि मानिन भने होइनस्? केटी हेर्नु मन छ भने त उही हो प्रतीक्षा नानी।
प्रतीक्षा तिमी?
हो, मै हो।
आमा यो कसरी सम्भव छ? तिमीले कसरी बिहे गर्नको लागि मान्यौ? कतै आमा हजुरहरूले फकाउनु भएको त होइन?
उहाँले मलाई केही पनि फकाउनु भएको छैन र अहिलेसम्म म यहाँ बसेको उहाँसँग बिहे गर्नको लागि हो।
अब त बुझिस् नि कुरो, खुरुक्क गएर बाबुलाई मनाउनु त्यहाँ। यसो हेर्दा तैँले भाँडे जस्तो छ, किन आत्तिए कि? कुनै नौलो कुरै होइन। त्यत्रो दोष छ भन्दा भन्दै कुरो बुझ्नु पर्यो नि। ल कुरा गर तिमीहरू एकछिन, म त्यहाँ घाममा बस्छु, चिसो भयो मलाई। ल नानी एकछिन कुरा गर है।
प्रतीक्षा नानी, तिमी उहाँसँग बिहे गर्नलाई बसेको रे यहाँ, किन? तिमीलाई थाहा छ त उहाँको बिहे भइसकेको छ भनेर, अनि फेरि किन उहाँसँग बिहे गर्न खोज्दैछौ?
मलाई बारम्बार नानी नानी भनिरहनु पर्दैन र म कसैको नानी पनि होइन। मलाई उहाँको बिहे होस् नहोस् मलाई कुनै पनि मतलब छैन। म उहाँसँग जसरी नै बिहे गर्ने हो।
तिम्रो दिमाग त ठिक ठाउँमा छ। तिमी एउटा नारीको खुसी खोसेर कसरी खुसी हुन सक्छौ? कसरी रमाउन सक्छौ? अनि फेरि तिमीलाई उहाँसँग बिहे गर्नुपर्ने बाध्यता त्यस्तो के छ?
मलाई अरूको खुसीको कुनै पनि मतलब छैन। मलाई मेरो खुसी प्यारो छ। म तिम्रो खुसी खोज्न आएको, तिमीले चाहिँ मेरो खुसी खोसेको। लाज लाग्दैन तिमीलाई? प्रकाशजी र मेरो बिहेको फिक्स भइसकेको थियो, घर परिवार सबैसँग सरसल्लाह भइसकेको थियो र बिहेको तयारी पनि भइसकेको थियो। त्यही अवस्थामा तिमी प्रकाशजीको जिन्दगीमा आएको होइनौ? के मोहनी लायौ र प्रकाशजीलाई र मेरो बिहे भाँड्यौ? मेरो त सपना चकनाचुर, जिन्दगी बर्बाद गर्यौ।
अझ मैले तिम्रो खुसी खोज्न आएको रे? प्रकाशजीलाई मैले सानैदेखि माया गर्थेँ, अहिलेसम्म हामी मायामै थियौँ। तिमी जिन्दगीमा आएर हाम्रो सपना नै चकनाचुर बनाइदियौ। तिमीले बिहे भाँडेपछि घर समाज मेरो कति बेइज्जत भयो, तिमीलाई थाहा छ? हुन त तिमीले भोग्नु परेको भए पो तिमीलाई थाहा हुन्थ्यो। खुसी खुसीमा रमाउने मान्छेलाई के थाहा?
प्रतीक्षा, मलाई यो सब केही पनि थाहा थिएन। थाहा भएको भए म उहाँसँग बिहे त के, उहाँसँग बोल्दा पनि बोल्दैन थिएँ होला। मलाई उहाँले पनि यो विषयमा केही पनि बताउनु भएन, न म परिवारसँगै नजिक थिएँ। मेरो विश्वास गर, मलाई यो सब केही पनि थाहा थिएन।
अझ थाहा छैन रे? थाहा भई भई पनि बुझ पचाउने। प्रकाशजी र म एक कक्षादेखि 10 कक्षासम्म सँगै पढेको, एउटै बेन्चमा बसेर पढेको। उहाँले मलाई कति माया गर्नुहुन्थ्यो र मैले पनि उहाँलाई कति माया गर्थेँ। जब उहाँ सहर छिर्नुभयो नि, तब प्रकाशजीको जिन्दगीमा आएर तिमीले बर्बाद गरे हो। उहाँ सहर छिरेपछि उहाँको जिन्दगीमा तिमी आयौ। अनि भन, मैले तिम्रो खुसी खोसेको कि तिमीले मेरो खुसी खोस्यौ? तिमी आफै भन। मबाट उहाँलाई तिमीले खोस्यौ। मेरो माया, मेरो खुसी, मेरो सपना, मेरो जिन्दगी नै सबै बर्बाद पार्ने तिमी नै हौ।
मैले तिम्रो खुसी कसरी लुटेँ प्रतीक्षा? मलाई त तिम्रो विषयमा थाहा पनि थिएन। उहाँले पनि तिम्रो विषयमा मलाई कहिले पनि कुरा गर्नु भएन। यदि मलाई तिम्रो विषयमा थाहा भएको भए आज यो दिन नै आउँदैन थियो नि। तर प्रतीक्षा, तिमीलाई त आजको अवस्था थाहा छ। म उहाँको जिन्दगीमा आइसकेको छु। हाम्रो जिन्दगी जस्तो जे छ चलिरहेको छ। तिमीले आफ्नै आँखा अगाडि उहाँको बिहे भएको पनि देखिसकेको छौ। अब तिमी किन हाम्रो खुसीमा बाँझो हुन आउँछौ? तिमी त हेर, बिहे नभएकी अझै पनि जति पनि राम्रो केटाहरू पाउँछौ, नयाँ जिन्दगीको सुरुवात गर्न सक्छौ। यसरी बिहे भइसकेको मान्छेको जिन्दगीमा आएर के तिमी खुसी हुन सक्छौ? न तिमी खुसी हुन सक्छौ, न हामी खुसी हुन सक्छौ। यतिखेर यस्तो अवस्थाबाट तिमीले मात्रै बचाउन सक्छौ प्रतीक्षा। आमाहरूलाई पनि अहिले हाम्रो बिहे दोष लागिरहेको छ। बिहेको अन्य केही विकल्प तिमीले मात्रै आमाहरूलाई सम्झाउन सक्छौ। बरु हामीलाई सहयोग गर प्रतीक्षा, बिहे गर्ने जिद्दी छोडिदेऊ। यसबाट तिमी पनि खुसी हुन्छौ, हामी पनि खुसी हुन्छौँ।
कस्तो कुरा नबुझेको? उहाँको बिहे दोष भएर त म आएको, अरू भइदिएको भए आउँथ्यो? म मेरो खुसीको लागि बिहे गर्न लागेको होइन र मेरो कुनै स्वार्थ पनि छैन। म त यो घर परिवार र उहाँको खुसीको लागि बिहे गर्न लागेको मात्रै हो र उहाँको बिहे दोष कटाउनको लागि मात्रै हो। बिहे दोष कटाउन अरू केटी भइदिएको भए मान्थ्यो त? अझ राम्रो गरिदियो, बुझ्दैन होइन? मलाई पनि नराम्रो देख्छ अझ।
अनि उहाँले तिमीसँग बिहे गर्न मान्नुहुन्छ त?
उहाँ किन नमान्नु? मानिहाल्नुहुन्छ नि मसँग। ममा के कमी छ र? यदि उहाँ मसँग बिहे गर्न मान्नु भएनछ भने गर्दिनँ म, र बिहे गर्न मसँग उहाँ मान्नुभयो भने तिमी बोल्ने होइन, चुप्प लागेर बस्ने। सुन्यौ नि?
चलाएर बसेको रहेछ। ल बाबु, अब तिज पनि सक्यो, चाडबाड पनि सक्यो, सबै दसैँ तिहार सक्यो। अब तिम्रो दोष मेटाउनु पर्छ थाहा छ नि यो कुरो होइन? अब बिहे गर्नु पर्यो।
आमाहरू तपाईँ कतिहरू बिहे बिहे भन्ने के मेरो भनेको? मैले बिहे गरिसकेको छु त आमा, घरमा बुहारी छिन्, देख्नु भएको छैन? कतिचोटि बिहे गर्ने र मैले? एकचोटि गर्ने मान्छेले एकचोटि बिहे गर्ने, एकचोटि त मैले गरिसकेँ त।
देखेको छु
त्यो बिहे बिहे भन्ने तपाईँ
होइन? त के भइरहेको के? त्यत्रो भनेको सुन्दैनस् त, तेरो विवाह दोष छ, अर्को बिहे गरेर दोष कटाउनु पर्छ भनेर यत्रो भन्दा भन्दा पनि यो कुरो नभन छोरो, त किन यस्तो?
यस्तो अन्धविश्वासमा नपर्नु न भने क्या तपाईँहरू। होइन, बिहे नै गर्नुपर्छ भने अरू केही गरे पनि त हुन्छ होला नि। म यो बिहे से केही गर्दिनँ आमा।
होइन, तिमीले के भने के छोरो? झन् बिहे गर्ने भनेर त्यो प्रतीक्षा नानीलाई हाम्रो घरमा राखेको यत्तिका दिन भइसक्यो, समाजले के भन्छ? तिमी मुड चाहिँ नफेर है, अब फेरि रिस उठ्छ मलाई त फेरि। अनि बिचरा त्यो प्रतीक्षा नानी यत्रो दिनदेखि मैले यो घरमा राखिरहेछौँ हामीले, अनि तिमीले गर्दिन भन्यो भने उसको मन दुख्दैन? अब अन्तिम समयमा आएर तिमीले बिहे गर्दिन भन्यो भने त्यो प्रतीक्षा नानीको मन दुख्दैन? अनि उसको नजरमा हामी गिर्दैनौँ।
है तेरिका के गर्नु भन्नुहुन्छ क्या तपाईँहरू? मैले गर्दा तपाईँहरूलाई त्यस्तो हुने भनेको? मैले तपाईँहरूलाई प्रतीक्षालाई ल्याएर घरमा राख, बिहेको आश्वासन दिएँ भनेको छु। घरमा बुहारी हुँदा हुँदै तपाईँहरू अनेक अनेक काण्ड नयाँ नयाँ ल्याउनुहुन्छ। अहिले चाहिँ सबै कुरामा मैले बेहोर्नु पर्ने, मैले चाहिँ यसको जवाफ दिनुपर्ने। तपाईँहरूले पनि मलाई यो घरमा बसी टिक्ने नदिने हुनुभयो होइन त? गरिखानु तपाईँहरू आफैले।
बिस्तारै बोल्न प्रतीक्षा नानीले सुन्छ कि?
सुने सुन्छ के हुन्छ र, मलाई मतलब छैन।
के भयो होला यो बाबु पनि?
कहाँ गएछ यो गीता? खोजेर पाइन घरमा, कहाँ गएछ तँलाई थाहा छैन?
त्यही त भनेको। ल सरसँग सल्लाह चाहिँ यता जान्छु भने
अँ भने
म तिम्रो खुसी खोज्न आएको, तिमीले चाहिँ मेरो खुसी खोजेको। लाज लाग्दैन तिमीलाई? उहाँले मलाई कति माया गर्नुहुन्थ्यो र मैले पनि उहाँलाई कति माया गर्थेँ। तिमीले बिहे भाँडेपछि घर समाज मेरो कति बेइज्जत भयो, तिमीलाई थाहा छ? हुन त तिमीले भोग्नु परेको भए पो तिमीलाई थाहा हुन्थ्यो। खुसी खुसीमा रमाउने मान्छेलाई के थाहा?
कहाँ गएछ? यतातिर आएको खोज्न पर्यो है।
सानीमा म त खोज्दा खोज्दै थाकिसकेँ, म त जान्न कि क्या हो।
हो भने जाऊँ न, अलिक तलतिर छ कि।
बाटो
त्यसले पनि हुक्कै बनायो, वाक्कै दिक्कै बनायो। यसलाई भेटेपछि त मैले त कहाँ गर्छु भन्ने मलाई लाग्दैछ। हेर त यस्तो झाडीमा कसरी झर्नु हेर त।
प्रकाशजी र मेरो बिहेको फिक्स भइसकेको थियो, घर परिवार सबैसँग सरसल्लाह भइसकेको थियो र बिहेको तयारी पनि भइसकेको थियो। त्यही अवस्थामा तिमी प्रकाशजीको जिन्दगीमा आएको होइनौ?
म मेरो खुसीको लागि बिहे गर्न लागेको होइन र मेरो कुनै स्वार्थ पनि छैन। म त यो घर परिवार र उहाँको खुसीको लागि बिहे गर्न लागेको मात्रै हो।
ल आऊ है छोरी, बाटो खराब छ, नलडेर आऊ। यो गिटाले पनि दुःख दिनसम्म दियो।
त्यही त भनेको।
ए हो, म त लड्नै खोजेँ भाइ। होइन, यो त कहाँ गयो भनेको त यहीँ पो आइरहेछ। उहाँ घरमा खोजिरहेको छु।
किन के भयो र सानीमा?
घरमा के भएको छ भन्ने कुरा सबै थाहा हुँदा हुँदै केही थाहा नभए जस्तो नाटक गर्नुहुन्छ।
के भएको छ र नानी घरमा? असाध्यै रिसाउनु भएको छ त।
के हुनु नि, घरमा प्रतीक्षा र छोराको बिहा हुन लागेछ भन्ने थाहा छैन? थाहा हुँदा हुँदा अझै थाहा छैन?
हुन त दाइले अरूको कुरा नसुने पनि मेरो कुरा सुन्नुहुन्छ भन्ने मनमा नै खुसी होला नि त।
त्यस्तो खुसी हुन छोड्दे। अब घर गएर छोरालाई मना, छोरालाई मनाइनस् भने तेरो खुट्टा सुट्टा मैले कसरी काट्छु भने त मलाई मात्रै थाहा छ।
यदि तपाईँले दाइलाई भाँड्नुभयो भने त्यही हँसियाले तपाईँको खुट्टा सुट्टा चटचट काटिदिने हो नि फेरि।
सम्झा छोरालाई, राम्रोसँग बुझा। फेरि सम्झाइनस् भने तेरो त्यही हातको आँसी ठुटेर तेरै खुट्टा काट्छु फेरि।
हवस् सानीमा, म उहाँलाई सम्झाउने प्रयास गर्छु।
प्रयास गर्ने मात्र होइन, अब दाइलाई जसरी पनि मनाउनु पर्यो, बिहे गर्ने बनाउनु पर्यो। तपाईँको भाग्यमा सौता नै लेखिएको रहेछ त, हामीले के गर्नु?
बिहा दोष लिएपछि हाम्रो के लाग्छ? छोरालाई नै नराम्रो, घर फ्यामिलीमै नराम्रो हुन्छ भने हामीले के गर्नु छ? बिहा त जसरी नै गराउनु पर्यो।
हवस्। बरु सानीमा अन्य के उपायहरू छैन? एकचोटि फेरि चिना देखाएर अन्य के उपायहरू हुन्छ भने गरौँ न, हुँदैन?
अरू उपाय भएपछि तँलाई यसरी भन्न मन लाग्छ हामीलाई? अरू उपाय नै छैन। त्यसरी तेरो मुखमा यसरी हामीले हेर्न पनि पर्दैन थियो।
अब घरमा हामी तयारी गर्छौँ, दाइलाई मनाउने जिम्मा तपाईँको। गयौँ हामी।
कुरा त बुझ्यो होलिस् नि, अब दोबारा भन्न नपरोस् फेरि। बिचमा एक घाँडो गराइस् भने राम्रो हुने छैन। म दोबारा बोल्दैन अब, एकचोटि मात्रै हो। जाम नानी।
गीता, ए गीता,
हजुर,
के भयो?
केही पनि भएको छैन।
केही भएको छैन रे? किन अँध्यारो मुख लाएर बसेको त? आमाले केही भन्नुभयो?
आमाले
भन न, भने पो थाहा हुन्छ त।
आमाले बिहेको दोषको कुरा निकाल्दै हुनुहुन्थ्यो।
बिहेको दोष? आमा पनि के भएको? मलाई त भन्नुभयो भन्नुभयो, तिमीलाई नि भन्नुभएछ। यो आमासँग पनि नसकिने नै भयो। अब बिहे दोष भए कटौँला नि त, पण्डित बोलाएर हुन्छ कि जोगी बोलाएर हुन्छ कि के गरेर हुन्छ, कटौँला नि त। अनि किन टेन्सन लिनु पर्ला तिमीले?
अनि त्यस्तो गरेर कट्ने भए त पहिले कटाइहाल्थ्यो नि दोषहरू। अर्को बिहे गर्नुपर्छ, त्यही भएर त आमाहरू पनि मङ्सिरमा कुरेर बसिरहनु भएको छ। मलाई हजुरलाई सम्झाउनु भन्नुभएको छ। हजुरले आमाहरूले भनेको मान्दै मान्नु भएन, अनि मैले जसरी भए पनि मनाउनु पर्छ अरे। बिहान फेरि बिहे गर्न मन लाग्यो भन्नुभयो होइन, अब गर्नुहोस् न त।
हो है, मैले बिहान तिमीलाई बिहे गर्ने भनेको थिएँ है, तिमीलाई मैले फेरि बिहे गर्नुपर्छ क्या हो? दोष पनि कट्छ, सबै कुरा राम्रो हुन्छ।
सबै जिस्केर बसिरहनु भएको छ है, सबै कुरा थाहा पाएर पनि नपाएको जस्तै गरेर बसिरहनु भएको छ। मसँग बिहे गर्ने भनेको हो र प्रतीक्षासँग बिहे गर्ने भनेको हो? यत्रो दिनदेखि घरमा बसिरहेको रहेछ, आफूलाई पनि थाहा छ, परिवारहरू पनि सबैलाई थाहा छ, अनि मलाई चाहिँ के पनि नभनेर बसिरहनु भएको रहेछ।
यो आमाहरूले पनि के के गर्नुहुन्छ गर्नुहुन्छ के? मैले बिहे गर्दिनँ भनेको भनेछु, भन्दा भन्दै पनि मान्दै मान्नुहुन्न, जसरी हुन्छ उहीसँग बिहे गर भनेको भने हुनुहुन्छ भनेको। म के गर्ने होला?
अब केही नगर्नुहोस्, कुरुक्क लाएर प्रतीक्षासँग बिहे गर्नुहोस्। प्रतीक्षासँग बिहे गर्यो भने दोष कट्छ अरे। दोष कटिसकेपछि यो घरको सबैलाई राम्रो हुन्छ, तपाईँलाई पनि मलाई पनि।
अनि मैले कसरी बिहे गर्ने भनेको? तिमी छँदैछौ त।
अनि के कुरामा कमी छ र प्रतीक्षाको? राम्री पनि छन्, गुणकी पनि छन्, फेरि तपाईँको दोष पनि कट्छ। बिहे गर्दैमा के जान्छ र? यसै पनि तपाईँहरू बच्चैदेखि साथी हुनुहुँदो रहेछ, एक अर्कालाई माया गर्नुहुन्थ्यो अरे। घर परिवारमा पनि बिहेको कुरा सबै चलेर यो सबै कुरा तपाईँले मलाई किन भन्नु भएन पहिले?
अब बिहेको कुरा चल्या हो क्या, चल्दैमा सबै कुरा हुन्छ र? हामी साथी थियौँ, तर मैले उसलाई माया गरेको थिइनँ, उसले गर्दो रहेछ, त्यो पनि पछि थाहा भयो मलाई। थाहा पाएको भए म गरिहाल्थेँ नि पहिला, त्यो पनि यस्तो होला भन्ने मलाई के थाहा भनेको।
मलाई अरू कुरा केही पनि थाहा छैन। आमाले कसरी हुन्छ मनाउनु भन्नुभयो, फुरुक्क बिहे।
भयो के नरो भनेको, कसरी गर्ने भनेको प्रतीक्षासँग बिहे मैले गर्दिनँ, म त गर्दिनँ। बरु म जे भयो हुन्छ, जस्तो भयो हुन्छ, म गर्दिनँ। बरु मर्नु पऱ्यो मर्छु म, केही हुन्न।
त्यसो नभन्नु न, अनि मेरो के हुन्छ? म हजुरलाई केही भएको देख्न सक्दिनँ। मेरो लागि भए नि गरिदिनु हजुरलाई मेरो कसम।